अमेरिका सपनाको देश भनेर धेरैजनाले भन्ने गर्थे। पहिला पनि भनेको युएसको भिसा पाउनलाई अलिकति गाह्रो हुन्थ्यो, अब झन् गाह्रो हुनेवाला छ। अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प आए पछाडि भनेको उही हुनेलाई पनि विभिन्न स्ट्याटस जो इलिगल बसेका छन् लगायतका हैन, जसले त्यहाँ नियम कानुन मान्दैन तिनीहरूलाई आफ्नो देश डिपोर्टेसनका कुराहरू त आइरहेको छ। हिजो भर्खरै भनेको उनले अरू 43वटा देशहरूलाई थप अब अमेरिका जानको लागि एकदम गाह्रो, यी देशहरू रेस्ट्रिक्ट गर्ने भनेर नामावली आएको छ। अब झन् अमेरिका छिर्नको लागि एकदम गाह्रो हुनेवाला छ र ती 43वटा देशहरूमध्ये उनले तीनटा क्याटेगोराइज गरेर छुट्याएका छन्। एउटा भनेको रेड जोन भनेर भनेको छ, अर्को भनेको ओरेन्ज र येल्लो गरी तीनटा क्याटेगोराइज गरेर छुटेको छ। र रेड जोनमा जति पनि देशहरू पर्छन् तिनीहरू भनेको पूर्ण रूपमा अमेरिका ट्राभल गर्नको लागि सबैजनालाई बन्द भनेर भनिएको छ। र रेड जोनमा भनेको जम्मा 11वटा देशहरूको नाम आएको छ। Afghanistan, Bhutan, Cuba, Iran, Libya, North Korea, Somalia, Sudan, Syria, Venezuela र यमन गरी 11वटा देशहरू छन्। र यो 11वटा देश जति पनि छन् यी देशहरूबाट चाहिँ पूर्ण रूपमा अब अमेरिका जानको लागि ब्यान्ड सबै भिसामा बन्द गरिने भनेर भनेको छ भने यी देशका नागरिकहरू अमेरिकामा अलरेडी सिटिजन भएर बसेका छन् भने पनि उनीहरूले स्पोन्सर गरेर आफ्ना आफन्त आमा बुवाहरूलाई देशबाट लान नपाउने गरी पूर्ण रूपमा बन्द गरिएको छ। त्यस्तै अर्को ओरेन्ज भनेर भनेको छ। ओरेन्जमा चाहिँ जम्मा 10वटा देशहरू आएका छन् र यी देशहरूलाई चाहिँ भनेको भिसा सार्पली रेस्ट्रिक्टेड भनेर भनेको छ। पहिला जस्तो 4-5 मिनट भिसा इन्टरभ्यू दिएको भरमा भिसा दिन्थ्यो, त्यसरी नदिने, पूर्ण रूपमा यिनीहरूको ब्याकग्राउन्ड चेक गर्ने, ठिक छ कि छैन डिटेलमा जब जानकारी लिइसके पछाडि मात्र यो देशहरूलाई भिसा दिने भनेर जम्मा 10वटा देशहरू बेलारुस भयो, इरिट्रिया भयो, हाइटी भयो, लाओस भयो, म्यानमार भयो, पाकिस्तान भयो, रसिया भयो, सिरिया भयो, साउथ सुडान र तुर्किस्तान गरी 10वटा देशहरूलाई ओरेन्ज जोनमा राखिएको छ भने अरू येलो जोनमा जम्मा 22वटा देशहरूलाई राखिएको छ। र यो येलो जोनमा हुने देशहरूलाई भनेको 60 days to address concern भनेर भनेको छ। जस्तै यी देशका जब प्रोसेस गर्दाखेरि भनेको योभन्दा अगाडि इन्फर्मेसनहरू नपठाउने खालको रहेछ, त्यसभन्दा 60 दिनभित्र डिटेलमा सबै कुरा इन्फर्मेसन पठाएर गरिन्छ भने चाहिँ यी देशहरूलाई हटाएर अब नमान्नेहरूलाई पक्कै पनि रेड जोनमा होला, मानेको खण्डमा भनेको ओरेन्ज लिस्टमा सारिने भनेर पनि भनेको छ। र यी देशहरूमा भनेको एङ्गोलो, बेनिन, कम्बोडिया लगायतका म्याक्सिमम भनेको अफ्रिकन देशहरूका नामहरू तपाईँले यो 60 मध्ये 22वटा जुन यो येलो लिस्टमा छन् तपाईँले देख्न सक्नुहुन्छ। र अब भनेको अमेरिका जानको लागि पहिलाभन्दा झन्झन गाह्रो हुनेवाला छ। अब यसरी रेस्ट्रिक्टै गरेर यी देशका नागरिक पूर्ण रूपमा छिर्न नदिने भनिसके पछाडि पहिला जस्तो सजिलैसँग अमेरिका छिर्नको लागि एकदमै गाह्रो छ। र अब नेपालको नाम आएको छैन, तपाईँले देख्न सक्नुहुन्छ, न रेड येलो कुनैमा पनि नेपालको लिस्ट आएको छैन। सम्भवतः अब नेपालको लागि त अब रेस्ट्रिक्ट गर्ने कुरा हुँदैन, येलो जोनमा पनि त्यस्तो साफले नगर्ला। भिसा पछिल्लो दिनहरूमा जब स्टुडेन्ट भिसा लिगल तरिकाले जानेहरूको चाहिँ नेपालदेखि बढी पनि रहेको छ, भिसा रेट पनि राम्रो पनि भइरहेको छ। तर अब अरू देशबाट जुन यो 43वटा छन् यीबाट चाहिँ भिसा पाएर अमेरिका छिर्नको लागि एकदमै गाह्रो हुनेवाला छ।